Hello everyone, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर टाइटल एन्ड थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो। अनि म र उता हुनुहुन्छ माइजू, हामी चाहिँ सुँगुरको लागि चारो टिप्न जाँदैछौँ। पानी नपरेर नि हाम्रो गाउँतिर चाहिँ चारो खोज्न जानु पर्छ क्या। पानी परेको भए त बारीहरूमा चारो उम्रिन्छ नि त, अनि सुँगुरलाई चारो दिन मिल्ने। तर पानी नपरेको कारणले चाहिँ हामी चारो टिप्न चाहिँ जङ्गलै जानुपर्छ हामी चाहिँ। अनि त्यही हो, आज चाहिँ माइजूले सधैँ म जाने बाटोतिर होइन क्या, अर्कैतिर लानु हुँदैछ। तर चारो भेटाउँछौँ या होइन, म त पहिलोचोटि जाँदैछु यता चारो टिप्न। त्यही हो, अब माइजूले लाँदै हुनुहुन्छ मलाई चाहिँ। माइजू चाहिँ यता कुरा गर्दै हुनुहुन्छ अनि रोटै रोट जानुपर्छ भन्दै हुनुहुन्छ, तर म चाहिँ गएको छुइनँ अहिलेसम्म। त्यही हो, यहाँ अब हामी हिँड्दाखेरि नै
एक घन्टा जान्छ।
एक घन्टा त होइन बढी जाने रहेछ। अनि तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा।
नमस्ते भान्जी, शान्ति भान्जीजी, गुड मर्निङ सबैजनालाई। हामी अन्डा बमको डोको बोकेर
जाँदैछौँ,
टिप्न जाँदैछौँ है।
त्यही हो।
भिडियो हाल्नु पऱ्यो।
बाच्चा र लासी बहिनी के हो?
हजुर भान्जी,
हजुर दाजु।
बोला कि र भाषा भान्जी।
ए बोला मामा
अनि माइजू चारो भेटिएन भने चाहिँ के लगेर जानु?
भएको जति भान्जी होइन, डोकोमा भएको जति हरियो सबै ल्याउने हो, तर खाली चाहिँ नफर्किने ल। हजुर हामी
त्यो अलिक के हरियो जति सबै लिएर खाएन भने चाहिँ के गर्नु नि?
ओछ्याउँछ नि सोखहरूले।
त्यही हो, अब चाहिँ हामी खोइ म त पुगेला जस्तो चाहिँ मलाई चाहिँ लागेन, कति बेला पुगिन्छ। तर माइजू तपाईँले यसको फल खानुभएको छ? यसको
केरा
केरा होइन यो बर,
बर्नी खाएको छु त है, तर ठुल्ठुलो मात्र क्या, यो होइन सानो।
यो चाहिँ खानु मिल्दैन?
मलाई थाहा छैन।
खानु मिल्छ होला हौ। यो चाहिँ बरको बोट छ। हामी ऊ तल जङ्गलमा छ नि बरको बोट। स्कुलबाट आउँदाखेरि भोक लागेर यति धेरै खान्छ।
त्यो पाइन्छ
ए त हो, म ऊ पर पो सोचिरहेको थिएँ त।
यहाँदेखि उतातिर क्या जानु
तेरिका
हुन्छ न।
गर्याम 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 गर्याम। आउ, त्यस्तो गीत नसुन्नु होला, त्यस्तो गीत नसुन्नु होला।
मामु पनि दाइलाई लडाएको
म यता तलतिर जानु रहेछ, तल्लो बाटै आएको भए हुन्थ्यो होला हौ।
ठ्याक्कै यहाँबाट पुग्ने बित्तिकै टिप्नुपर्छ क्या, तल्लो बाटो भने नि उकालो तल आउनुपर्छ है।
अहिले भेटेन भने चाहिँ म फेरि केले भारी पुऱ्याउनु हौ?
हुङ्गुङभित्र
मलाई गाह्रो छ हौ, गाह्रो छ।
चिसो नटिप्ने भने तिम्रो
म त सिस्नो त टिप्दिनँ त, म कहिले पनि टिप्दिनँ सिस्नो। भारी पुऱ्याउनु सकिँदैन नि त अनि त्यो टिप्यो भने।
कस्तो पुऱ्याउनु सकिँदैन।
हो, यति धेरै चिली पठाउँछ फेरि, त्यही भएर म सिस्नो टिप्दिनँ। मेरी माइजू बिस्तारै हिँड्नु होला, यस्तो छ बाटो अप्ठ्यारो छ कि। तपाईँ यहाँबाट गुल्टिनु भयो भने त म के गर्नु भन्नुहोस्? आमामा, त्यति साह्रो चाहिँ नभन्नु होला।
जम्मा कसम अर्को लाग्ला ठुल्ठुलो।
गफ गफै गफै हो सम्धि।
त्यो त छन्तामा
लु नाच्नु, तपाईँ टिकटक बनाउनु, म तपाईँको मोबाइल पक्रिदिन्छु, समाइदिन्छु, है।
यसो नि
अनि टिकटक बनाऊँ बनाऊँ अनि घर जाऊँ।
लान्छु भारी
खालि डोकै लानु नि के को, एकजनाको जिउ चाहिँ होइन सबै पिल्छे पठाउनु पर्छ, अनि एकजना चाहिँ घाइते भएर समाउँदै ल्यायौँ भन्नुपर्छ क्या।
मेरो तिम्रो जिउ चिलाई पठाउने ल।
तपाईँ होइन गुल्टिनु अनि तपाईँको जिउ सबै पिल्सिन्छ नि त। उही नखानुहुन्न यस्तो ऐसेलु, ऐसेलुको बोटोमा कसले खानुभएको छ यस्तो, तर त्यति धेरै पाकेको रहेनछ हौ। यो त गोठाला गर्ने बाटो होला। अहिले नाच्दाखेरि तलतिर गुल्टिनु भयो भने चाहिँ नि तल्लो बाटो पुग्नुहुन्छ। तपाईँ अर्कै दुनियाँमा हुनुहुन्छ अरे।
यो के यो भिडियो हेर्दा कस्तो
अहिले किन तर्सिनु भयो त? मैले बोल्नु खोज्दाखेरि चाहिँ
पानी पिउने
मैले त्यति साह्रो चाहिँ कराइनँ होला है। आफै
मलाई म सानो बोलाउनु मान्छे हो नि त, ठुलो ठुलो आवाज सुन्ने बानी छैन क्या। यो पानी पिउनुपर्छ है राम्रो।
म त कहिले आएको थिइनँ नि त यो यता, त्यही भएर नि मैले बोल्दाखेरि नै माइजू त तर्सिनुहुन्छ अरे हौ।
अब ऊमा ढुङ्गा पिहाल्छु
पानी पिउनुहोस् मजाले।
यही खाएर जीवन बिताउने हो।
उता पनि रहेछ गक्लेटो, गक्लेटोहरू,
गङ्गाटो यो गएको छैन
गक्लेटो हौ खिदिममा
बिस वाटाङ
अर्ग्यानिक प्रकृतिले दिएको पानी पिउनुहोस्,
मेरो भुँडी आज खाली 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 हो भाइ।
पानीले भर्नुहोस्। ए यहाँ आफै पलाएको रहेछ नि।
आफै पलाएको
यो त बर्खामा पानी परेकोले कति ठुलो आउँछ होला नि यहाँ त। यस्तो छ है हाम्रो फ्रिजको पानी, फ्रिजको पानी पिउनुहोस् माइजूजी।
है तर नि
अगाडि पो त्यो गर्नुपर्छ त नि, पछाडि।
ए पहिला आउनु
सुरुमा ऊ भगवान्लाई दिनुपर्छ अनि मात्रै आफूले पिउने हो। यसरी दिनुपर्छ।
भगवान्लाई त नदिइहालिसकेको
जुका पनि नाकमा पसिजाने जुकाहरू पस्छ पो त है। नाकमा जुका पस्यो भने त माइजू गाह्रो हुन्छ। हिँड्नु न कता हो। म
बल्ल पुगेको 20
यहाँ चाहिँ टिकटकको किरा है। म यो बारीमा त नि यस्तो खालको बारीमा त मेलो त खतरा जान्छ होला त हौ नि।
त्यस्तो खालको बारीमा
यस्तो खालको क्या फोक्दै फोक्टाकोमा,
मेलो जान्छ, खन्नु नमिठो हुन्छ नि त।
तर उब्जाउ हुँदैन, उब्जाउ हुँदैन क्या यस्तोमा।
त्यो भित्र खन्नु गाह्रो हुन्छ क्या।
कति नै छ र यहाँ यस्तो। म त लु यता त आएकै थिइनँ यता तलतिर त,
हामीसँग हिँड्नुहोस्, म तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँ पुऱ्याइदिन्छु।
तर पनि यता आउनुभएको दुईचोटि होला। म तल्लो बाटो नै छिर्छु नि त यता मासतिर। उयो मकै छरेको छैन नि त,
छैन बहिनी,
मकै छरेको भने त मार्छ नि त। यस्तो छ जङ्गल जाँदाखेरि नै आउँदाखेरि 2 घन्टा, जाँदा 2 घन्टा, भारी पुऱ्याउनु भनेको त्यही 1 घन्टामा हो। भेट्यो भने, भेटेन भने त फेरि कसरी भारी पुऱ्याउनु।
आज लाँदै हुनुहुन्छ हाम्रो माइजूले, चारो भेटेन भने चाहिँ उतापट्टि यहाँ यता टिप्नु न हौ, सिस्नो छ त हौ,
त्यो बारी अर्काको बारीमा त टिप्नु हो।
मागेर दिनुहुन्छ त नि। दिदी तपाईँहरूको बारीमा म सिस्नो टिप्छु ल भन्नु क्या गएर, तर म चाहिँ सिस्नो चाहिँ टिप्दिनँ, भारी पुऱ्याउनु सक्दिनँ।
ओ मोबाइल नछोइदिनु राम्रो छ, मोबाइल नहेर्नु क्या लडिन्छ।
मोबाइल हेरेको छुइनँ नि त मैले। अन्त्यमा त म आउने ठाउँतिर रहेछ, तर नयाँ बाटो ल्याउनु भएछ माइजूले, तर केही मैले चाहिँ देखिनँ।
यो काँधेली पऱ्यो न।
कसरी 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 चाहिँ भारी पुऱ्याउनु भन्नु त?
आची कस्तो हो, कसरी पुऱ्याउनु बारी हो
यो के हो त नि यस्तो त?
यो एउटै बिना फुटाउनु न।
अब कहाँ त नि चराइ त नि यसको डाँठा कहाँ गरौँ हुन्छ त यो त।
ल बस्नु है, म काटेको
आफ्नो चाहिँ भारी पुऱ्याइसक्यो, मेरो डोकोमा चाहिँ एउटै छैन हौ। आधी डोको बनाइसक्यो, मेरो भारीमा चाहिँ एउटै केही पनि छैन हौ।
राम्रो काट्नु न मिलाएर।
मेरी माइजू म यस्तोमा कसरी टिपेर भारी पुऱ्याउनु?
यता माथि टिप्नु न, यता माथि।
अब यतै टिप्छु। यी मेरो डोकोमा यति होइन, हेर्नु त आधी आधी बनाइसक्यो मेरो। मलाई सघाउनु नि अहिले। अब चाहिँ म टिप्छु, केही छैन हौ।
यो डोको राम्रो छ नि त।
छ्या म त कसरी भारी पुऱ्याउनु यस्तोमा?
यो हरियो जति सबै टिप्नु न।
सघाउनुहुन्छ अरू कुरा मलाई थाहा भएन कि। यस्तो थाहा पाएको भए म सानो डोको ल्याउँथेँ नि।
बल्ल बल्ल आएर क्या हरियो जति सबै टिप्नुहोस् न।
अब चाहिँ टिपुमै तपाईँको भारी पुगेपछि मेरो यस्तो छ, केही त छैन नि। कसरी चाहिँ भारी पुऱ्याउनु हो? भारी चाहिँ केले पुऱ्याउनु यस्तो? मेरो भारी यता छ, माइजू यहाँ माथि हुनुहुन्छ। अनि भारी पुऱ्याउनु नसकेर मलाई आजको जतिको अल्छी चाहिँ मलाई कहिले पनि लागेको थिएन हौ, साँच्ची होला। यति धेरै अल्छी लागिरहेछ मलाई चाहिँ। माइजूको भारी पुऱ्याइसक्नुभयो होला, मैले चाहिँ पुऱ्याएकै छुइनँ भारी। त्यही हो, यस्तो यस्तो लगेर जानु पर्यो अब सुँगुरलाई। त्यो पनि खान्छ। अब निङ्गुरे पनि यसो खोजी हेरौँ कि भनेर सोचिरहेको छु, छ भने त लानु पर्यो खानको लागि। त्यही हो, अल्छी लागेर भएन मलाई चाहिँ। यस्तो छ, केही त छैन। यो भुसुना पनि कति केही छैन। माथि हुनुहुन्छ माइजू चाहिँ। यस्तो छ है, यस्तो छ पारा। कति बेला भारी पुऱ्याउनु?
यता आएर टिप न, यता।
मलाई ओभर अल्छी लाग्दैछ क्या आज। ओ मेरो भारी पुगेकै छैन माइजू, आधी त भएको छैन। कसरी भारी पुऱ्याउनु? तपाईँ आफै भनिदिनुहोस्। तपाईँको त पुगिसक्यो नि। अँ हो, अघि नि तपाईँको पुग्न लागेको थियो नि त। तपाईँ छिटो छिटो टिप्नुहुन्छ, म फेरि सिस्नो चाहिँ टिप्दिनँ क्या। सिस्नोले किस दिएको दिएको गर्छ नि त, त्यही भएर सिस्नो चाहिँ म टिप्दिनँ। कति बेला चाहिँ पुऱ्याउँछु मेरो भारी। भर्खर यति यस्तो यस्तो खानु मिल्छ नि, खान पनि मिल्छ। हात हेर्नु, हात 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 फोहोर छ। कि म सुतेर जाऊँ हौ?
यो त माइको डाँडामा।
साँच्ची मलाई अल्छी लाग्यो। यो पानी नपरेर हो क्या अल्छी चाहिँ लागेको। अनि हामी कहाँ कता जानु अब? अघि आएकोतिरै तल्लो बाटो जाँदा पनि हुन्छ त माइजू। उकालो कसरी निस्किनु हौ? यस्तो छ कि दाउरा लगेर जाऊँ हौ, कि दाउरा लगेर जाऊँ हौ? अनि भारी पुऱ्याउनु नसकेपछि के चाहिँ गर्नु? सो अब चाहिँ हामी भारी पुग्यो जस्तो छ हाम्रो चाहिँ। यहाँ मेरो भारी छ, अनि उता माइजूले चाहिँ गक्लेटो गएर खानुलाई टिप्दै हुनुहुन्छ अनि मैले पनि यहाँ टिपिरहेको छु। यो चाहिँ मिठो हुन्छ है, दालमा पकाएर खाँदाखेरि चाहिँ बानीले चाहिँ मिठो हुन्छ, तर कसैले चाहिँ मन पर्दैन। तर हाम्रोतिर चाहिँ गक्लेटो खान्छौँ हामी।
अरे बक्रेको
गदेउ लाग्यो। उहाँ टिप्नु न, उहाँ राम्रो छ, उ त्यहाँ मैले छोडेको, मलाई अल्छी लाग्यो क्या। जुका हुँदैन हौ, यो बेसी हो नि त माइजू, जुका हुँदैन क्या अहिले। लेकमा पो जुका हुन्छ त हौ, लेक होइन माइजू, यो बेसी हो, नडराउनुहोस् तपाईँ। त्यही हो, अब हामी चाहिँ घर जान्छौँ। यति छ मेरो बारी, राम्रोसँग खाँदेको पनि छुइनँ। अनि त्यही हो, यहाँ यस्तो चरा चुरुङ्गीको आवाज सुन्दै जङ्गलमा दिनभरि बस्न पाए कस्तो होला भाइजू? तपाईँलाई बस्न मन लाग्छ कि लाग्दैन?
भोक लाग्दैछ के लाग्नु हो, खानु परेन। खाँदै बस्यो भने त राम्रो नि राम्रो।
तपाईँले त अघि पनि टिप्नु भएको थियो त हौ।
बोकेको
भित्र छैन, ऊ भित्र
त्यो त हिलोमा तानेको छु क्या,
हुन्छ त अनि यो धुनै पर्छ। यो
राम्रो खालको छैन क्या।
गएर दालमा यस्तो दाल पकाउने हो अनि यति मिठो हुन्छ दालमा मिक्स गरेर चाहिँ। तर बानी नभएको मान्छेलाई चाहिँ मन पर्दैन, तर हामीलाई चाहिँ मनपर्छ है, त्यही भएर भनेको, आफ्नो स्वाद हुन्छ नि त। अनि यस्तो चरा चुरुङ्गीहरू सुन्दै जङ्गलमा बसिराख्नु मन लाग्छ, त्यहाँदेखि के गर्नु, घर नगई हुँदैन।
भयो हो,
जाऊँ ल, अब उकालो कसरी निस्किनु?
त आरामले
उकालो उकालो छ, उकालोमा यहाँदेखि यता खेतै खेत जाँदा हुँदैन।
कहाँ छ खेत?
ऊ यता यता खेत छ नि यता।
उता उकालो निस्क्ने, उतै उकालै माथि निस्किनुपर्छ नि। यो भने अघि यता गयो भने नि पर बारी खन्दै थियो नि अघि, उतै निस्किन्छ क्या।
यता फेरि अप्ठ्यारो छ नि त बाटो,
होइन त्यो अघि आएकोतिर होइन क्या,
अब फेरि उतै फर्किनु।
पर बारी निस्किन्छ क्या।
ओके छ त,
निस्किनु ल
ल ल अब जानुपर्छ।
भयो ल।
अब हामी गएको ल, एकछिनमा भेटौँ ल। उकालोले रुवायो बसिरहेछ नि। मजा छ भाइजू। यहाँ ढुङ्गामा सुतेर जानुपर्छ ल।
म त सुत्नु पो आँटेको।
म त निन्द्रा आउँछ यस्तो ढुङ्गामा पनि।
भोक लाग्यो।
अब घर गएपछि ए धेरै टाढा छ, अब कहाँ जानुपर्छ कहाँ कहाँ। गर्मी भयो। अघि पानी खाएको ठाउँमा पानी पिउनु जानुपर्ने छ, अनि फेरि घर लाग्नुपर्ने छ। उफ पसिना गाह्रो छ है। उयो ओखरको बोट अनि यहाँ कति शीतल छ नि। म त यहाँ सुत्नु परे पनि सुतिहाल्छु। यति धेरै गर्मी छ, गर्मी।